गजल पारखीहरूका लागि कार्यक्रम गजल पाठशाला।
गजब शेरहरूको गजल फूलमाला, गजब शेरहरूको गजल फूलमाला, गजल सिक्नलाई गजल पाठशाला, गजल बुझ्नलाई गजल पाठशाला, गजल गजब शेरहरूको गजल फूलमाला। प्रिय श्रोतावृन्द, म गजल पाठशाला कार्यक्रम प्रस्तोता डाक्टर घनश्याम परिश्रमीको यहाँहरूलाई हार्दिक नमस्कार। तपाईहरू सुन्दै र सिक्दै हुनुहुन्छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा यस गजल पाठशाला कार्यक्रममा गजलका सिद्धान्त र सिर्जनाहरू। यो कार्यक्रम तपाईहरू हरेक शनिबार बेलुकी 9:30 देखि 10:30 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै यसलाई रेडियो अन्नपूर्ण नेपाल.com अनलाइनबाट पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा मलाई प्रविधितर्फ साथ दिँदै हुनुहुन्छ एनबी निर्दोष। आज मैले एकजना स्रष्टालाई ल्याएको छु तपाईहरू समक्ष, जो गजलमा हात चलाइरहनु भएको छ, कलम चलाइरहनु भएको छ र खास गरिकन यो पछिल्लो चरणमा बहरमा गजल लेख्न निकै मन पराउनुहुन्छ। उहाँ हुनुहुन्छ महादेव अधिकारी र उहाँसँग मेरो आज जुन कुराकानी हुनेछ, भलाकुसारी हुनेछ, यसबाट तपाईहरूले गजलका बारेमा केही महत्त्वपूर्ण कुराहरू सिक्न र सुन्न पाउनुहुनेछ। महादेवजी, यहाँलाई यो रेडियो अन्नपूर्ण नेपाल गजल पाठशाला कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद गुरु, म पनि खुसी छु हजुरको निमन्त्रणा आउनु पाएर, यहाँ हजुर सामु बस्नु पाएकोमा।
मलाई बहरमा गजल लेख्ने केही यो पछिल्लो पुस्तामा क्रियाशील व्यक्तिहरूमध्ये तपाईलाई पनि त्यसरी मैले पाएको छु। त्यसैले पनि मैले आज तपाईलाई यो पाठशालामा बोलाएको हुँ। खास गरिकन यो गजल पाठशाला मूलत शास्त्रीय बहरमा लेखिने गजलहरू, सिद्धान्तलाई आत्मसात गरेर लेखिने गजलहरू सित सम्बन्धित छ। यसले सिद्धान्तको जानकारी गराउने, गजलका मूलभूत उपकरणहरू, मूलभूत तत्त्वहरू र यसको शिल्प विधान बारे जानकारी गराउने र बहरहरूको ज्ञान दिने काम गर्दछ। आज तपाईसँग पनि यसै विषयमा रहेर, केन्द्रित रहेर कुराकानीहरू हुनेछन्। सर्वप्रथम तपाईले आफ्नो छोटो परिचय दिनुहोस् न।
मेरो नाम महादेव अधिकारी हो गुरु।
हजुर
म तनहुँको मिर्लुङ 3 घलेछापमा 2024 साल मक्सिर 16 गते जन्मेको हुँ।
हजुर
र म शाही नेपाली सेनाबाट अवकाश प्राप्त भएर दुबईमा 12 वर्ष बसेर भर्खरै नेपाल आइपुगेको छु।
हजुर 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 हजुर
एक वर्ष भयो नेपाल बसाइ।
हजुर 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 हजुर। लामो अनुभव छ। जे होस् न, शाही नेपाली सेनामा रहेर सेवा गर्नुभयो, देशको सेवा गर्नुभयो, होइन, त्यो महत्त्वपूर्ण पक्ष हो।
हजुर गुरु,
र त्यसपछि फेरि प्रवासमा पनि रहनुभयो, दुबईमा रहेर 12 वर्ष फेरि त्यहाँ पनि बिताउनु भएछ, होइन।
हजुर
एउटा पेसाबाट मुक्त भइसकेपछि, निवृत्त भइसकेपछि अर्को पेसा पनि एक दशकभन्दा लामो त्यहाँ गर्नुभयो र फेरि अहिले आएर नेपालमा आउनुभएको छ। जे होस्, तपाईँ एउटा सैनिक अर्थात् सेना भएर पनि साहित्यप्रतिको तपाईँको रुचि स्वागतयोग्य छ। तपाईँले कविताहरू, छन्दमा कविताहरू लेख्नुभएको छ र तपाईँले एउटा तियाली भन्ने एउटा छुट्टै कविताको प्रविधाको समेत एउटा आयोजना गर्नुभएको छ, अर्थात् त्यसको आविष्कार गर्नुभएको छ भन्दा पनि हुन्छ।
हजुर गुरु, हजुर गुरु।
मैले यो फेसबुकको माध्यमबाट धेरै पहिले यो तपाईँको त्यो अभ्यास, तपाईँको त्यो जुन अभियान हो, त्यो अभियानसँग परिचय हुने अवसर पाएको थिएँ। अब छोटोमा त्यो साहित्यिक यात्राको बारेमा पनि अलिकति जानकारी गर्नुहोस्। तपाईँ कसरी साहित्यिक जगतमा आउनुभयो?
म सानैबाट अत्यन्तै पुस्तकहरू पढ्थेँ गुरु।
हजुर
अनि 10 कक्षामा पृथ्वी तलभरिमा अनि एउटा निबन्ध थियो कमल दीक्षितको।
हजुर हजुर हजुर
त्यो निबन्ध हाम्रो गाउँठाउँको बारेमा, चुन्दी फाँटको बारेमा, त्यहाँ खोला कान्ला आली त्यो बाङ्गेराहरू त्यहाँको सबै भनेको हुँदा आहा यसरी त म त लेख्न सक्छु होला नि भन्ने मलाई एउटा प्रेरणा नै हुन्थ्यो।
हो हजुर।
अनि
10 कक्षामा हो कि 9 कक्षामा थियो त्यो?
हजुर थियो त्यो। त्यस पछाडि क्षेत्रप्रताप काकाको गीतहरू कविताहरू पनि पढ्दाखेरि पनि ए म सकिहाल्छु नि यस्तो लेख्न काका जस्तो भन्थेँ।
हजुर हजुर हजुर
अनि बोध विक्रम जिजुबा हुनुहुन्छ, उहाँको दन्ते कथा त्यो पनि अचम्मै मन छुने थियो।
अधिकारी हजुर हजुर
त्यसरी पढ्दै जाँदाखेरि अनि पछि गाउँमा गन्धर्वहरू आउनुहुन्थ्यो, घरमा हाम्रो बुवा आमा बेसीमा जाने, म एक्लै हुन्थेँ।
हजुर
अनि उनीहरू आयो भने खाना त्यहीँ दियो, उनीहरूलाई गाउँभरि चाहिने जति अन्न मेरै घरबाट दियो थैलाभरि, अनि दिनभरि गीत गाउन लगायो।
दियो दियो लगायो
हुँदाखेरि त्यो उनीहरूले गाउने गीत सवाई छन्द रहेछ, सवाई छन्दमा रसिया गीत मिसाउँदो रहेछन्।
हो हो हजुर हजुर
त्यो नजानी नजानी मैले सानैबाट त्यो लयमा लेखेँ।
हजुर
अनि भानु जयन्ती मोती जयन्तीमा स्कुलमा मैले प्रतियोगिताहरू हुँदा, गाउँमा प्रतियोगिता हुँदा मैले त्यो लयमा गाउँथेँ। त्यो गाउँदाखेरि धेरै पटक म प्रथम पुरस्कार पनि पाएँ, झन् प्रेरणा थपिँदै गयो।
हजुर। तपाईँ त बोध विक्रम अधिकारीको नाति हुनुभयो, यता क्षेत्रप्रताप अधिकारीसित पनि के निकट हुने भतिजो नै हुनुभयो।
म भतिजो काका हो। हजुर
भनौँ साहित्यिक परिवेशै रहेछ तपाईँको, लेखकीय परिवेशै रहेछ त्यस हिसाबले पनि। र अर्को कुरो अब त्यो तनहुँ आफैमा नेपाली भाषा साहित्यको सन्दर्भमा महत्त्वपूर्ण क्षेत्र हो।
हजुर
अनि तपाईँ त यो पछिल्लो चरणमा आएर यो छन्दमा पनि कविताहरू लेखिरहनु भएको छ, महाकाव्यहरू लेखिरहनु भएको छ होइन?
हजुर
3-4वटै महाकाव्य लेखेको कुराहरू पनि मैले सुनेको छु तपाईँले होइन?
हजुर
अस्ति भर्खर एउटा चाहिँ मैया दिदी के भनेको महाकाव्य ठुलै एउटा पाण्डुलिपि पनि तपाईँको हातमा मैले देखेँ होइन?
हजुर हजुर।
यो छन्दमा कसरी आउनुभयो?
छन्दमा प्रवेश चाहिँ मुख्य हात धनगढीमा मणिराज जोशी, वासुदेव पाण्डे, उहाँहरू दुईजनाको ठुलो हात छ मलाई छन्दमा घुसाउनलाई।
हजुर हजुर हजुर
वासुदेव पाण्डेले एक दिन मैले बेजोड सैदरलाई सलामनी खण्डकाव्य लेखेको थिएँ, त्यो त्यही सवाई छन्दमा उहाँले पढ्दै गएपछि यति जानेपछि मसँग 2 घन्टा बस्नु, तपाईँलाई त शास्त्रीय छन्दमा घुसाउँछु भन्नुभयो।
हजुर हजुर भन्नुभयो
त्यस पछाडि उहाँले अलिकति सिकाउनु भयो, तर पनि मैले त्यति घुसाउन सकिनँ।
हजुर
पछि रामप्रसाद ग्यावलीसँग भेट भएपछि चाहिँ उहाँले एकादेशमा भन्ने खण्डकाव्यलाई तपाईँले समालोचना गरिदिनुहोस् भनेर दिनुभयो मलाई तोकेरै।
खण्डकाव्य हो हजुर हजुर
अनि मैले समालोचना गर्दा गर्दै मैले छन्दको बारे थाहा छैन, म के भनेर लेखौँ भनेको बाणिक छन्द र मात्रिक छन्द भनेर लेख्नुहोस्। उहाँले बाणिक छन्द र मात्रिक छन्दमा लेख्नुहुन्छ भनेर लेख्नुहोस्, बाँकी चाहिँ जे छ त्यही बयान गर्नुहोस् भन्नुभयो। अनि मैले त्यो किताबलाई समालोचना गर्नुभन्दा पहिला बाणिक छन्द र मात्रिक छन्दमा के छ त भिन्नता भनेर म त्यति बेर बुढा नीलकण्ठमा बस्थेँ। अनि बुढा नीलकण्ठ स्कुलको मुकुन्द शर्मा चालिसेज्यूसँग सम्पर्क थियो।
हजुर हजुर
अनि उहाँसँग ल गुरु मलाई भन्नुभयो यो बाणिक छन्द र मात्रिक छन्द भिन्नता भनेको, उहाँले भन्नुभयो कमिला रानी कमिला रानी कति कति पिउँछौ यसरी पानी भनेर लेखेर माथिल्लो हरफ 14 तल्लो हरफमा 16 वर्ण भयो, तर दुवैमा मात्रा चाहिँ 16 16 भयो, अक्षर चाहिँ घटी बढी भयो दुई अक्षर, मात्रा चाहिँ 16 भयो दुइटैमा।
मात्रा अक्षर चाहिँ फरक छन्, मात्रा हो नि, हो मात्रा बराबर बराबर हो त भन्छन् हो।
हो, यसलाई मातृ छन्द भनिन्छ। अनि गण अनुसारको नियममा बसेर जुन वर्ण बराबरको लेखिन्छ त्यसलाई चाहिँ बाणिक छन्द भनिन्छ भनिदिनु।
बाणिक
त्यस पछाडि मैले चाहिँ त्यो समालोचना गरिदिएँ, त्यो एमएको थेसिसमा पनि परिहाल्यो त्यो समालोचना, एकादेशमा खण्डकाव्यको त्यो जनयुद्धको सकिएकै बेलामा थियो।
हजुर ठिक हो ठिक हो
त्यस पछाडि अनि मलाई त्यो छन्द त्यति बुझ्ने बित्तिकै रस बसिहाल्यो, अनि सुरु गरिहालेँ मैले।
हजुर ए ल ल
अनि सुरु गर्दै अब हजुरहरूको प्रेरणा पाएँ, ग्यावाली सरको मुख्य देवी नेपालको त्यो छन्द परागले पनि ठुलो सहयोग गर्यो।
हजुर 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 छन्द पराग गऱ्यो ठिक हो। अनि तपाईँ जे होस्, अब म अलिकति पृष्ठभूमिमै आएँ।
हजुर गुरु,
तपाईँमा बाल्यकालदेखि एक प्रकारको लय चेतना, गन्धर्वहरूले गाएको गीतबाट लय चेतनाको विकास भयो होइन?
ल हजुर हजुर हजुर
सवाई लय छन्द, सवाई छन्द भनौँ, सवाईको लय भनौँ, त्यसबाटै तपाईँको सुरुवात भएको रहेछ र पछि बिस्तारै तपाईँ छन्दमा पनि आउनुभयो, सहजता भयो।
हजुर हजुर हजुर
यदि लय चेतना नहुन्थ्यो भने छन्दमा आउन सकिँदैन थियो।
सकिँदैन थियो।
र अब तपाईँसित अब हामी बल्ल हाम्रो विषयवस्तुमा केन्द्रित हुन्छौँ।
हजुर
यो हाम्रो कार्यक्रम गजलसित सम्बन्धित छ है, र गजलमा पनि सैद्धान्तिक विषयवस्तुमा केन्द्रित हुन्छौँ हामीहरू।
हजुर केन्द्रित हुन्छ। हस्
त्यस हिसाबले पनि अब छन्दमा कसरी आउनुभयो एउटा कुरो जानकारी भयो होइन?
हजुर
तपाईँको त्यो त्रिकोणात्मक रहेछ, तपाईँको चाहिँ हाम्रो वासुदेव पाण्डे लगायतकाहरूबाट पूर्व पृष्ठभूमि बीजारोपण, त्यसपछि अब हाम्रो यता गेवाली सरबाट कृति प्राप्त, त्यसपछि बुढा नीलकण्ठको एकजना मुकुन्द शर्मा सरबाट अलिकति राम्रो ज्ञान प्राप्त, त्रिकोणात्मक है, त्रिकोणबाट तपाईँले छन्दको ज्ञान प्राप्त गर्नुभयो, त्यो बुझियो।
हजुर पूर्व पृष्ठभूमि हजुर मुकुन्द शर्माजी। हजुर हजुर गुरु
अब गजलमा तपाईँ कहिलेदेखि प्रवेश गर्नुभयो र यो बहरको बारेमा कसरी जानकारी हासिल गर्नुभयो त?
गजलमा चाहिँ म प्रवेश गरेको ज्ञानुवाकर पौडेल मार्फत।
हजुर हजुर।
धनगढीमा थिएँ म 60 सालतिर।
ए
ज्ञानुवाकर पौडेल धनगढी आउनुभयो।
ए
अनि हामी गफ गर्दा गर्दै उहाँले भन्नुभयो म पनि आर्मी थिएँ पहिला, यस्तो यस्तो मैले जागिर छोडेर यता गएँ, म रेडियो नेपालतिर गएँ भनेर आफ्नो कहानी भन्नुभयो। अनि त्यस पछाडि उहाँले मेरा सबै छन्दका कविताहरू पढेपछि उहाँले भन्नुभयो यसमा तपाईँले गजल लेख्नुपर्छ, यस्तो मिठो हुन्छ यसमा भन्नुभयो।
लेख्नुपर्छ।
अनि गजल त मलाई थाहै छैन भनेको उहाँले चाहिँ अनि अलिअलि काफिया, रदिफ, शेर, मिश्रा, येउला यसो अनि हल्का सिकाइदिनु भएको थियो। त्यसपछि धनगढीमा श्रेष्ठ प्रिय पत्थर पनि हुनुहुन्थ्यो, अनि उहाँले पनि मलाई जोड दिनुभयो।
थाहा छ मलाई, राम्रो छ। प्रिय पत्थरको त पहिलो कृतिको भूमिकै मैले लेखे हो, नामै मैले राखिदिए हो।
हजुर हो, हजुर हो हो, देखाउनु भएको थियो उहाँले मलाई।
त्यो कृतिको नामै पग्लिएका व्यथाहरू मैले नामकरण गरिदिए हो।
अनि उहाँले पनि जोड दिएपछि यी दुईटाको सङ्गत पाएपछि मलाई रस बस्यो यसमा।
हजुर हजुर।
तैपनि अझै मैले खेसरा मात्रै बनाएँ, राम्रोसँग प्रकाशन गर्ने खालको बनाउन सकेको थिइनँ। पछि फेसबुक खोलेपछि फेसबुक त पुरै गजलमय भयो।
भयो भयो, हो हो।
अनि मैले भक्तिप्रसाद पौडेल गुरुसँग सोधेँ, अनि उहाँले मलाई सबै बाह्य तत्त्वहरू भनिदिनु भयो। अनि त्यसपछि जता पनि बहर बहर भनेको सुन्छु, बहर के हो त्यो सोध्ने मान्छे पाइरहेको थिइनँ।
के पाएन
एक दिन भक्ति गुरुलाई नै सोधेको, उहाँले पनि खासै राम्रो जवाफ दिनु भएन।
भएन। हजुर
लगभग त्यसको 3 महिना पछाडि जवाफ दिनुभयो।
हजुर
अनि बिस्तारै हजुरका जुन चुहेको रातहरू अनि हजुरका लेखहरू पनि ठाउँ ठाउँमा पाइरहेँ।
हजुर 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 हजुर
अनि हजुरको किताबहरू पनि गजल सौन्दर्यको मीमांसा पढियो। यसरी सिक्दै जाँदाखेरि यसमा रस बस्यो। अनि छन्दमा अलिअलि जानकारी पाइसकेको हुनाले बहर बुझ्न पनि सजिलो भयो,
हजुर हो। छन्द बुझेका सबभन्दा कुरो के भन्दा छन्द बुझेकाहरूलाई बहर बुझ्न अत्यन्त सजिलो छ, किनकि बहरमा लचकता छ, छन्दमा कठोरता छ।
अत्यन्तै सजिलो भयो। हजुर, कठोरता छ, लचकता छ,
बहरमा लचकता छ र छन्द बुझेको त बहरमा यति सजिलै खेल्न आउन सक्छ।
झन् सजिलो, लोकछन्द जस्तो लाग्ने त्यो बहरमा त्यति छिटो चाहिँ त्यसरी सिकियो।
झन् सजिलो लाग्छ, लाग्छ, अत्यन्त सजिलो हुन्छ। हो, ए यसरी आउनुभयो। जे होस् तपाईँले चाहिँ जे होस् न पछिल्लो चरणमा अब करिब करिब आवाज शर्माको अरू विज्ञान पनि त्यो मैले त्यसको यो कार्यक्रमबाट पनि भन्छु।
आवाज शर्माको बहर पाठशालाबाट पनि धेरै सिकेँ मैले। इनबक्समै पनि गफरियो आवाज शर्मासँग, त्यहाँबाट पनि धेरै सिकेको छु।
यो बहर बहार यिनीहरू छन् नि, यिनीहरूको मैले धेरैलाई भनिदिने गर्छु, यसको पनि प्रचार प्रसार गरिदिने गर्छु, किनकि बहरलाई सिद्धान्ततः अगाडि बढाउनमा यो सामाजिक सञ्जालको पनि ठुलो भूमिका छ।
हजुर, ठुलो भूमिका छ।
त्यसैले मैले उहाँहरूलाई निकै तारिफै गर्छु, प्रशंसै गर्छु है। यसरी आउनुभयो, ल बडा खुसी लागेको छ। यो अब तपाईँ गजल बहरहरूमा लेखिरहनु भएको छ, एकदमै मलाई थाहा छ।
हजुर गुरु,
र अनि अर्को तपाईँले छन्दमा कविताहरू पनि लेखिरहनु भएको छ। हुन त अलिकति कुरा हामीले गरिसक्यौँ, तर छन्द र बहरमा के कस्ता अलिकति फरकहरू के पाउनुभयो लेख्ने क्रममा?
हजुर गुरु। लेख्ने क्रममा बहरलाई जुन स्वर वर्णहरूलाई लचकताको रूपमा प्रयोग गर्न पाइएको छ, ह्रस्व इलाई दीर्घ बनाएर मान्न पनि पाइने अप्ठ्यारो परेको खण्डमा, दीर्घ इलाई ह्रस्व बनाएर मान्न पनि पाइने, हजुर इकार उकार एकार ओकार सहितलाई पनि आकारलाई समेत आवश्यकता अनुसार लयकोमा मिलाएर ह्रस्व वा दीर्घ दुवै मान्न पाइने हुँदाखेरि छन्दभन्दा बहर धेरै सरल र सजिलो लाग्छ लेख्नको लागि।
दीर्घ इकार उकार दुइटैलाई, दीर्घ उकार एकार र ओकारलाई पनि, आकारलाई समेत आवश्यकता पर्दा धेरै लचक, त्यही भएर लचक भने हो नि त, त्यही भएर लचक भने हो।
हजुर, त्यही लचकता। हजुर,
हेर्नुहोस् है महादेवजी, बडो राम्रै कुरा भन्नुभयो तपाईँले। त्यो गजलको बहरको प्रमुख विशेषता भनेको नै लचकता हो र लचकता भनेको नै केही दीर्घवर्णहरूलाई, दीर्घ इकार दीर्घ उकारलाई लेख्दा व्याकरण अनुसार नै लेख्नुपर्छ है।
लचक, हजुर, दीर्घ उकार लेख्नुपर्छ।
दीर्घ इकार दीर्घ उकार यिनलाई ह्रस्वमा प्रयोग गर्न सकिने, एकार र ओकारलाई ह्रस्वमा प्रयोग गर्न सकिने, आकारलाई समेत ह्रस्वमा प्रयोग गर्न सकिने।
हजुर, सकिने, सकिन्छ,
हिन्दी उर्दूमा त ऐकारलाई पनि ह्रस्वमा प्रयोग गर्छन्।
गर्छन्।
मैं तेरा हुँ,
हजुर, माई
मैलाई ह्रस्वमा प्रयोग गर्छन् उनीहरूले।
गर्छन्, सकिँदैन,
ऐकार नेपालीमा सकिँदैन है, फेरि नेपालीमा ऐकारलाई ह्रस्वमा प्रयोग गर्न सकिन्न। अनि दुईटा ह्रस्वले एउटा दीर्घ गराउनु पाइने, दुईटा ह्रस्वले निठुरी रहेछ तिम्रो निठु, होइन होइन, अब यसरी गर्न सकिने।
सकिँदैन, अप्ठ्यारो छ। दीर्घ पाइने, निठु। हजुर,
अनि उच्चारण अनुसार जस्तै पसल भन्नुपर्ने पसल, छन्दमा त पसल बनाउनु पर्यो, तिनवटा ह्रस्व नगण बनाउनु पर्यो।
पसल्ल बनाउनु पर्यो,
गजलमा कहिल्यै पनि नगणका अर्काना आउँदैनन्, एउटा कुरो ख्याल गर्नुपर्ने हुन्छ है।
आउँदैन, आउँदै आउँदैन। हजुर गुरु,
तिनवटा ह्रस्व एक ठाउँमा आउँदै आउँदैनन् गजलमा।
आउँदै आउँदैन,
त्यसैले ह्रस्व ह्रस्व दीर्घ हुनसक्छ, अनि ह्रस्व दीर्घ दीर्घ हुनसक्छ, तर ह्रस्व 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 तिनवटा गजलमा आउँदैनन् होइन।
हुनसक्छ, आउँदैन,
पछिल्लो चरणमा केही साथीहरूले त्यस्तो हुन्छ हुन्छ भनेर भनिरहेको छन्, तर हुँदैन।
हुँदैन।
तोटक जस्तो दुईटा ह्रस्वपछि दीर्घ आउन सक्छ है।
हजुर,
त्यसैले पनि सहर, गजल, नजर, असर, यो त उच्चारण त्यही हो नि त।
नजर उच्चारण।
असर भन्नुभन्दा त असर भन्नु राम्रो नि, होइन?
हो,
सगर भन्नु राम्रो, सगर नगर आएन।
सगर। सगर सुन्दा पनि आएन, मिठो आएन, मिठास आएन।
अनि त्यसैले गजलको कथ्य भाषालाई गजलको बहरले आत्मसात गरेको छ। त्यस हिसाबले पनि यसलाई चाहिँ तपाईँले बुझेको मैले पाएँ, यही खुसी लाग्यो तपाईँसँग है।
आत्मसात गर्यो। हजुर गुरु, हजुर गुरु,
यो नै हो, बडा उदारता छ, लचकता छ, केही एकार ओकार समेत पनि रसमा आउन सक्ने, दीर्घ एकार दीर्घ उकार पनि रसमा आउन सक्ने, आकार समेत रसमा आउन सक्ने।
लचकता छ, आकार समेत आउन सक्ने।
तुम इतना क्यों मुस्कुरा रहे, तुम इतना, तुम इतना हो, तुम इतना भने बहर बिग्रिहाल्यो।
तुम इतना इतना हो, इतना बिग्रियो
तुम इतना क्यों, तुम इतना, नालाई रसो, तुम इतनालाई तुम इतना सन्धि गर्यो, तुम इतना, तुम इतना भने पनि बहर बिग्रिन्छ फेरि, तुम इतना अब थाहै पाउँदैन मान्छेले, तुम इतना क्यों सर बग्यो होइन।
मस रसो तुम इतना बिग्रन्छ। तुम इतना हो
उनीहरूले त्यसरी लचक बनाए। हामीले पनि गर्न सक्छौँ, हामीले पनि गरिरहेकै छौँ।
हजुर
आवाजजीले पनि यसमा भूमिका खेलिरहनु भएको छ। अब मैले आफूले पनि यसरी प्रयोगै गरेको छु है, मेरा आफ्ना केही गजलहरूमा यस्तो प्रयोग मैले पनि गरेको छु।
हजुर
यहाँ तर केही यस्ता साथीहरू पनि छन् कि बहर भनेको त विशुद्ध छन्द हो, छन्दको जुन कठोरता हो त्यसैमा नै लेख्नुपर्छ।
हजुर
त्यसै उदार भएर त्यो लचक भएर एकार ओकारलाई कहाँको रस्सो, दीर्घ रस्सोलाई कहाँको दीर्घ, यस्तो भन्ने कठोर। अब यो गजल यसै त गजलमा विवादहरू छन्, भ्रमहरू फैलाइएका छन् होइन।
छन्,
गद्य गजल पनि लेखिएका छन् एकातिर, गद्य गजल जबरजस्ती काफिया मिलाएको भन्दै गद्य गजल पनि लेखिएका छन्।
लेखिएका छन्, छन्।
अनि अर्कातिर लय चेतना, अब जस्तै अघि तपाईँले भन्नुभयो त्यो कमसेकम चाहिँ त्यो लय चेतनाबाट आयो भने हामीले त्यो स्वीकारेका छौँ होइन।
हजुर
मैले नै मेरो गजल सौन्दर्य मीमांसामा 6 अक्षरदेखि लगभग 20 अक्षरसम्मका लय चेतनाका उदाहरणहरू दिएको छु होइन।
20 अक्षरसम्मका। हजुर
नेपाली बहर हुने नि, नेपाली लयका बहर हुन् नि त, गाउन सल्ल मिल्छ त, अप्ठ्यारो छैन नि त।
नेपाली लागेको बहरहरू मिल्छ छैन।
अब त्यस हिसाबले पनि कमसेकम लय चेतनामा आइदियो भने सजिलो हुन्छ होइन।
हजुर
तर त्यसको अर्थ एकातिर गद्य टाइपको गजल बनाउने एउटा गुट जमात, र अर्कातिर जबरजस्ती छन्द बाहेक अलिकति पनि तलमाथि हुनु हुँदैन है भन्ने अर्को गुट, जसले गर्दा गजलको बहरमाथि अझै पनि प्रहार छ।
जम्मा हुँदैन।
फेरि गजलमा त्यसैमाथि त्यसै प्रहार थियो, त्यसैमाथि पनि बहरलाई जुन लागू गर्नुपर्ने हो त्यसमाथि पनि अरू प्रहारहरू छन्।
हजुर मैले बढी चाहिँ के पाएको छु भने गुरु, जसले पिङ्गल छन्दशास्त्र मात्रै पढेर लेखेको छ कविता, उहाँहरूलाई बहरमा आउन अत्यन्तै गाह्रो भएको छ।
परेको छ, गाह्रो छ, बुझ्दै बुझ्नुहुन्न होइन, ल नबुझेर हो, यता प्रवेश नगरेर हो।
उहाँहरूले नबुझेर त्यो भन्नुभएको हो, किनकि उहाँहरूलाई त्यो नै हुनपर्छ भन्ने छ।
अरू शास्त्रको अध्ययन छैन होइन, छन्द शास्त्रको छ
हजुर छैन। पिङ्गल छन्दशास्त्रको मात्रै अध्ययन हुँदाखेरि र संस्कृत मात्रै पढेको हुँदाखेरि उहाँहरूले गजलको बहरहरूलाई अँगाल्न सकिरहनु, स्वीकार्न सकिरहनु भएको छैन।
हो। बहुत राम्रो बुझ्नुभयो तपाईँले, एकदम राम्रो यो सन्देश दिनुभयो तपाईँले हाम्रा श्रोताहरूलाई, राम्रो कुरा दिनुभयो, बुझेको।
हजुर मैले अहिलेसम्म थाहा पाए अनुसार।
अब यो बहर कसरी बनेको भन्दा नि महादेवजी, यो पिङ्गल छन्द कठोर व्याकरणनिष्ठ, अत्यन्त व्याकरणनिष्ठ, र उता अङ्ग्रेजीको चाहिँ फेरि मिटर, त्यो अलिकति लचक,
हजुर हजुर कठोर, हजुर अत्यन्तै व्याकरण मिटर मिटर अलिकति लचक छ,
ती दुईटालाई समन्वय गरेर अनि अरबीहरूले अर्थात् यो इस्लामिक साहित्यिक जगतका विद्वानहरूले अनि बहरको निर्माण गरेका हुन् कि।
समन्वय गरेर साहित्यिकहरूले बहरको निर्माण गरेका
त्यसले गर्दा यो बढी लचक छ, उनीहरूले पनि स्वीकार्न सक्ने, यताकाले पनि स्वीकार्न सक्ने।
लचक छ। हजुर
हाम्रा भुजङ्ग पर्यात, हाम्रा तोटक, हाम्रा स्रगबेणी होइन, यी सबै चाहिँ ठक्क मिलेर आएका छन् नि लयमा त होइन।
आएका छन्, आएका छन्।
ल तपाईँको एउटा कुनै अब यहाँ त बहरबद्ध बाहेक अर्को भन्न पाउनुहुन्न तपाईँले, एउटा बहरबद्ध गजल सकेसम्म त्यसको अर्कान पनि र बहरको नाम पनि सक्नुहुन्छ भने भन्नुहोस्, नभए पनि अर्कान भनेर अन्य एउटा गजल तपाईँको सुन्नु पर्यो।
हजुर हस्, म बहर मुजारेमा लेखिएको एउटा गजल सुनाउँछु गुरु।
हजुर हजुर।
यसको सूत्र छ 2 2 1 2 1 2 2 2 2 1 2 1 2 2।
मफउलु फाइलातुन, मफउलु फाइलातुन है।
फाइदा।
ल ल ल।
हस्। मान्छे लडेन भन्ने थियो भिरको गुनासो, चिन्ता हटेछ पुरै यो पीरको गुनासो।
बस बस।
संसार नै डुबाऊ यस्तै रहेछ इच्छा, कहिले भिजेन आँखा यही निरको गुनासो।
निरको आँसु भन्ने अर्थमा निर
पिस्तोल लड्न थाले ग्रेनेड नाच्न थाले, थन्काइमा छु भन्ने हो तीरको गुनासो,
गिर्ने तिर तिर राम्रो कुरा आयो।
संसार मांस भक्षी बन्दै गएर अहिले बन्दै छु पिण्ड मात्रै दुध खीरको गुनासो। पहिले त बेरिन्थे नारी शरीर ढाक्दै, नाङ्गै हिँडेर लाजै भोचिरको गुनासो।
लाग्दै चिरको चिर
ओछ्यानको लडाईँ हेर्दै हरेक राति झुन्डेर बस्नु पर्ने तस्बिरको गुनासो। मान्छे लडेन भन्ने थियो भिरको गुनासो, चिन्ता हटेछ पुरै यो पिरको गुनासो। यस्ता गुरु।
कति राम्रो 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 राम्रो। तपाईँको वाचन पनि मिल्यो, वाचन अब यसलाई तरन्नुममै गाएको भन्दा पनि मिल्यो।
हजुर गुरु,
तपाईँले किन भन्दा बहरमा पुरा सन्तुलित ढङ्गले केन्द्रित भएर तपाईँले वाचन गर्नुभयो अथवा गाउनुभयो भनौँ होइन।
हजुर गुरु, हजुर खुसी लाग्यो गुरु।
यो चाहिँ यो अत्यन्त प्रसिद्ध बहर हो यो होइन।
हजुर हो
हिन्दी उर्दूमा पनि यो बहर बढी परेको छ।
पर्छ।
हामी कहाँ चाहिँ तपाईँको गोपाल प्रसाद रिमालले रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो होइन, जिउँदो रगत शरीरको होइन बल्दो यो सानो हाम्रो, त्यो त्यही बहरबाट प्रभावित भएर लेखेका हुन्।
हजुर सूर्य जङ्गी निशान हाम्रो, हजुर रगत सरियो बल्दो यो शान हाम्रो।
उनले गीत लेखे, राष्ट्रिय गीत बनाएर लेखे, तर त्यो बहरबाट उनी प्रभावित थिए है।
हजुर हजुर हो लेखेँ। हजुर
मैले मेरो यो चाहिँ गजल सौन्दर्य मीमांसामा त्यो उदाहरण दिएको छु है।
हजुर
त्यो छ। ल, सुन्दर किसिमको गजल। यसमा यसका जुन तपाईँको काफियाहरूको प्रयोग छ, भिर, पीर, निर होइन, खीर, तीर, अब तीर, अब ग्रेनेडहरू पिस्तोलहरूका अगाडि तीर, अब पुरानो, अब यो राम्रै छ, एकदम राम्रो किसिमले ल्याउनु भएको छ।
पीर निर तीर खीर चिर। हजुर हजुर
मलाई खुसी लाग्यो। वास्तवमा मैले एक ठाउँमा लेखेको छु, जुन शेरले दिल छुँदै छुँदैन, लेखेर त्यस्तो गजल हुँदैन है।
गजल हुँदैन, मैले पढाएको थिएँ गुरु। हो एकदमै मलाई मन छोथ्यो त्यो शेरले।
त्यो हो। त्यसैले पनि शेरहरू छुने हुनुपर्छ। तपाईँका प्रत्येक शेरहरूले कुनै न कुनै भाव बोके, गहिरो ढङ्गले भाव बोकेर आए ती शेरहरूले।
हजुर हजुर गुरु
केही शब्दहरू संस्कृतनिष्ठ भएको हुनाले कसै कसैलाई अलि जटिलता लाग्ला, सघन भाव बोकेर आएका छन्।
लाग्ला।
अब तपाईँसित अर्को एउटा प्रश्न गर्न मन लाग्यो, बहरमा नै लेख्न कहिलेदेखि सुरु गर्नुभयो?
हस् गुरु। बहरमा लेख्न सुरु गरेको मैले लगभग 71 सालतिरबाट हो।
71 सालतिर। यो धेरैलाई के रहेछ भन्दा नि, यो फेसबुकको सुरुवात भइसकेपछि टक गुरुङजीसित अस्ति नै मैले यहाँ यही कार्यक्रममा एउटा अन्तर्वार्ता लिएँ।
हजुर हजुर हजुर
उहाँले पनि भन्नुभयो यो म गजलमा आएको नै यो फेसबुक आएपछि भन्नुभयो क्या उहाँले।
फेसबुक आएपछि। हजुर हजुर
धेरै मान्छेहरूलाई फेसबुकले, हामी कहाँ पनि भारतीयहरूकोमा पनि त्यस्तो भएको छ, भारतीयहरूकोमा पनि, उर्दूमा पनि, यो हिन्दी उर्दूमा पनि फेसबुकले गजलको लागि धेरै सहयोग गरेको।
हजुर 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 फेसबुकले त गैर साहित्यकारहरूलाई पनि साहित्यकार बनायो, अझ बढी प्रवासीलाई, प्रवासी नेपालीलाई, जोसँग पीडा छ, व्यथा छ, गरिबीको जातोमा पिसिएर तिनीहरूको आफ्नो घर परिवार श्रीमती छोराछोरी छोडेर जानु परेको छ, मनभित्र पीडा छ, उकुस मुकुस छ, बताउने ठाउँ थिएन, त्यो पाए।
हो, बनायो प्रवासीलाई, नेपाली हो त, हो प्रवासी नेपाली पीडा व्यथा छ पिसेका हो थिएन, हो पाए,
यसले फेरि गजलमा सजिलै उनीहरूले बहरमा लेख्न नसके पनि गजलमा उनीहरू पोखिए।
हजुर हजुर हजुर।
यसरी नै बढी मान्छे बनायो फेसबुकले गजलकार।
अब तपाईँले चाहिँ यो अहिलेसम्म गजलको सङ्ग्रह निकाल्नुभयो?
सङ्ग्रह नै मैले निकालेको छैन।
निकाल्नु भएको छैन।
मेरो हिसाबमा त्यो सङ्ग्रह निकाल्ने खालको गजल मैले लेखेकै छैन जस्तो लागिरहेछ गुरु।
राम्रो कुरा गर्नुभयो, कति राम्रो कुरा गर्नुभयो गजलको।
किनभने मैले 3000 लोकछन्दका गजल लेखेपछि बहरमा पसेँ, 400-500 जति बहरका गजल लेखेपछि छन्दमा पसेँ, 400-500 छन्दका पनि लेखिसकेँ।
हजुर पस्ने, हजुर।
आजसम्म किताब निकाल्नु जस्तो गजल मैले पाएको छैन गुरु, छान्नु पर्ने छ अब।
अनि तर तपाईँका किताब निकाल्ने गजलहरू पुग्छन्। जे होस् न, तपाईँले जुन किसिमको अनुभूति गर्नुभयो, जुन किसिमको भावना व्यक्त गर्नुभयो नि, सङ्ग्रह निकाल्नका लागि अहिले मेरा गजलहरू परिपक्व भइसकेका छैनन् जुन भन्नुभयो, त्यो नै तपाईँको बोधको, गजल बारे वास्तविक बोधको अभिव्यक्ति हो।
हजुर गुरु, हजुर हजुर
है, मान्छे त हतारिएर जबरजस्ती यति धेरै त्यो गजल सङ्ग्रहहरू आए जसमा बहरको चेतनै छैन, काफियाको चेतनै छैन, लयको चेतनै छैन, तर सङ्ग्रहका रूपमा धमाधम आएका छन्, विमोचन भएका छन्।
हजुर छैन। हजुर हजुर
अब तिनीहरूको औचित्य छैन के।
हजुर
भोलिको आइसकेको कृतिले भोलि ठाउँ पाउनुपर्छ होइन।
हजुर पर्छ। अब त झन् कस्तो लाग्यो भने गुरु, महाकाव्य नै छापिसकेपछि, राम्रो छापे नराम्रो छापे नि महाकाव्य नै छापिसकेपछि मैले लेखेको गजल पहिलो पुस्तक पनि कमसेकम अरूको मन छुने पढ्दा ओहो यसो यो त हेर्न पाए हुन्थ्यो भन्ने नै होस् न भन्ने त्यस्तो मनमा लागिरहेछ गुरु।
हजुर हजुर, ठिक हो, एकदम राम्रो कुरा गर्नुभयो। अब तपाईँ त भने नि यता छन्दबाट महाकाव्य नै लेखिसक्नु भएको छ। महाकाव्य लेख्नु सजिलो छैन, मान्छेले सहज रूपमा हेर्छन्, तर त्यत्तिकै शब्दहरू कोरेर थुप्रो पार्दा पनि एउटा ठुलो शैली बन्दैन नि।
हजुर पार्दा पनि बन्दैन नि, त्यो सूत्रमा जान पर्यो नि, गरिने हो।
त्यहाँ त कविताले भरिने हो नि, कविताले भरिने हो।
हजुर हजुर हुन्छ हुन्छ
त्यहाँभित्रको आख्यान हुन्छ, त्यहाँभित्रको विषयवस्तु हुन्छ, त्यहाँभित्रका चरित्र हुन्छन्, ती सबैलाई लिएर एउटा स्थूल आकारको कृति तयार गर्ने हो है।
गर्ने हो,
त्यसैले पनि महाकाव्य लेख्नु सानोतिनो चान्चुने त्यो साधनाले हुँदैन। त्यो मैले बुझेको छु, म आफै चाहेर नसकेको मान्छे हुँ महाकाव्य लेख्नुको लागि है।
हुँदैन। त्यो मैया दिदी मैले 20 दिनमा लेखिदिएको गुरु। हजुर 1800 श्लोक छ
तपाईँ विचित्र छिटो हो त, हो त, हो त, हो त। 20 दिन भनेपछि एक दिनमा 100 श्लोकका दरले एभरेजमा लेख्नु भएछ नि त, त्यसरी लेख्नु भएछ नि त।
लगभग, त्यस्तै लेखियो
अलिअलि त बिसाउनु पनि पर्यो, 2 दिन त 20 दिनमा त 10 दिनमा एक दिन बिसाउनु भयो होला, नत्र भन्दा एक दिनमा 100 श्लोक हो।
पर्यो। बिसाइन कन्टिन्यू केही काम नगरी त्यही मात्रै गरेको गर्नु चाहिँ।
जस एभरेजमा तपाईँले दिनको त्यही त, त्यही त। तपाईँसित एउटा अलिकति पृथक किसिमको प्रश्न गर्न चाहेँ मैले।
हस्
अहिले नेपाली साहित्यमा तपाईँ विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ।
हजुर
काठमाडौँमा त कति कार्यक्रम हुन्छन्, कति कार्यक्रम हुन्छन् होइन, सबैतिर जान पनि भ्याइँदैन, तर जहाँ गए पनि कार्यक्रमहरूमा बढीभन्दा बढी गजलहरू सुनिन्छन् होइन।
हुन्छ। हजुर भ्याइँदैन, सुनिन्छ।
अब ती गजलहरू सुन्दा तपाईँलाई कस्तो लाग्यो?
सुन्दा भावपक्ष जुन आइरहेको छ त्यसलाई स्वीकार्न सकिन्छ, त्यही अनुसार अलिकति लय आइदिए कस्तो सुनमा सुगन्ध हुन्थ्यो होला भन्ने हरेक ठाउँमा लागिरहेको छ।
हजुर हजुर हजुर, आयो लाग्छ, हो हो। मात्र त्यो भावलाई
हजुर भावलाई ध्यान दिएका छन्।
दिएका छन्, तर चाहिँ त्यसको
बहर पुरै पस्न नसके पनि अलिकति लयात्मक आइदिए कस्तो हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला, यतिको लेख्न सक्ने मान्छेले किन अलिकति मेहनत गर्न कोसिस नगरे होला जस्तो मनमा लागिरहन्छ सुन्दाखेरि।
लयमा आइदिएन। तपाईँलाई जे होस्, म यही कुरा भनिरहन्छु हरेक मञ्चबाट, तपाईँहरू कमसेकम लयमा आउनुहोस् न भन्छु मैले के, कमसेकम लयमा आउनुहोस्, अनि फेरि लयबाट बिस्तारै बहरमा आउन सक्नुहुन्छ।
हजुर हजुर हजुर
मैले यसरी नै भन्ने गर्छु होइन।
सकिन्छ। हो
केही साथीहरूले त गुनासो गर्नुहुन्छ होइन, यो त व्यवहारवादीहरूलाई यसले प्रहार गर्छ, तर मैले चाहिँ नेपाली गजलका तीन धार भनेर एउटा लामो समालोचना नै लेखेको छु, एउटा कार्यपत्रै पेश गरेको छु।
हजुर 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 हो हो हो
नेपाली गजलका तीन धार, एउटा छन्द बहरमा आधारित धार, त्यसलाई पनि दुई किसिमले वर्गीकरण गर्न सकिन्छ, विशुद्ध छन्द र विशुद्ध बहर।
आधारित धार सकिन्छ। विशुद्ध बहर लय लय चेतनाको धार न लय
अनि अर्को चाहिँ लय चेतनाको धार, र अर्को चाहिँ न छन्द बहर न लय चेतना, तर भाव पक्ष सबल भएर आउने एउटा धार स्वच्छन्द।
स्वच्छन्द।
अब उहाँहरूले के स्वच्छन्द गजल हो के भन्नुहुन्छ होइन, स्वच्छन्द गजल भन्नुहुन्छ।
हजुर
अब तर स्वच्छन्द गजल त हुँदै हुँदैनन्। गजलमा तपाईँको त्यो अर्कान के हो होइन, त्यसको लयको खास अडान कहाँ छ होइन, कति कति अक्षरमा अडान छ।
हजुर हजुर हजुर
कमसेकम हाम्रो चाहिँ हाम्रै लयहरू तामाङ सेलोमै अडानहरू छन् होइन, हाम्रो झ्याउरीहरूमा छन् होइन, त्योहरूमा छन्, त्यो धेरै कुराहरू छन्, असारेमै छन्, त्यो लय चेतना छ, तिजकै गीतमा छन्, ठ्याक ठ्याक कानेर अडिने कानेर बग्ने, त्यो त अडान छन् नि, त्यो गजलले खोज्ने त्यो हो।
छन् छन् असारैमा छ छ छ छन् त्यो चाहिँ अडिने छ छ छन्।
अब बहरमा आउँदा झन् हुन्छ, तर पनि अब त्यो नै नभइकन सिधै गद्य पाराका, गद्य कविता पाराका र अन्तिममा चाहिँ काफिया ठ्याक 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 काफिया मिलाउने, यसरी गर्नुभयो।
हजुर
अब त्यो चमत्कार, भावपूर्ण चमत्कार गजलमा ल्याएको भन्नुभन्दा बरु उहाँहरूले गद्य कवितै लेख्दा राम्रो मेरो मान्यता।
त्यो पनि मलाई कस्तो लाग्छ भने जो प्रवेश गरेको छ त्यसलाई ठिक छ, छुट दियौँ हामीले, त्यसलाई हामी सिकाउँदैछौँ, सिक्दैछ उसले, चासो त यो पस्यो।
हजुर, हजुर, पस्यो
जसले 5-7 वर्षै गजल लेखिसक्नु भयो उहाँको पनि उहीँ 0 माइलमै घुमी खुट्टा चालिरहेको देख्दा चाहिँ किन होला प्रगति अगाडि नबढाए जस्तो चाहिँ कहिलेकाहीँ लाग्छ।
हो, 5-7 वर्षको होइन, दशकौँ भन्नुहोस् न, दशक दशक बिताएका साथीहरूको पनि त्यस्तो छ, दशकौँ छन्, अब त्यस्तो छ।
हजुर दशकौँ छ, दुई चारजना साथीहरूले त दशकौँ नै भयो।
त्यसैले पनि उहाँहरूमा सुधार आए राम्रो हुन्थ्यो नेपाली गजललाई भन्ने कुरा हो।
हाम्रो चिन्ता चाहिँ त्यो अलिकति आयो हुन्थ्यो, बरु हामीले मेहनत गर्नु पऱ्यो नि गरिदिन्थ्यौँ जस्तो लाग्छ कहिलेकाहीँ।
त्यो त्यो हो हो नि, हो नि, त्यो त एकदमै त्यो जायज कुरा तपाईँले राख्नुभयो। अब फेरि पनि तपाईँको कुनै अर्को एउटा गजल, तपाईँलाई मन परेको एउटा गजल सुनाउनुहोस्।
हस् गुरु, यो एउटा बहरको गजल मैले हाम्रो जनयुद्ध सकिएपछि त्यो भावलाई लिएर लेखेको थिएँ, त्यही सुनाउँछु।
हजुर हजुर,
यो मुक्तकारीमा छ।
मुतकारीमा छ, मुतकारी मुसम्मन सालिम हो।
हजुर हजुर।
उठाएर झन्डा युवाले खटेको, जलाएर राको अँधेरो घटेको, बिते वर्ष धेरै अझै छैन मुक्ति, म देखुँ खराबी व्यवस्था हटेको।
युवाले खटेको, ठिक छ, ठिक छ। खटेको, ठिक छ।
भन्यौ क्रान्ति के हो सुधारिनु हो है, लडाईँ गरेरै जवानी कटेको। कहाँ टुङ्गियो खै चलेकै छ द्वन्द्व, अझै स्वामी भक्ति पुरानै रटेको।
अझै स्वामी भक्ति पुरानै रटेको।
न राष्ट्रियताको अविभाज्य गर्छन्, पराधीन नेता अझै छटपटेको।
नराष्ट्र।
उठाएर झन्डा युवाले खटेको, जलाएर राको अँधेरो घटेको। यति हो।
राम्रो छ। यो एउटा समयको चित्रण यहाँ भइरहेको छ र त्यो जनयुद्ध टुङ्गिए पनि युद्ध रहिरहेकै छ भन्ने कुरा पनि सङ्केत पनि गरिरहेको छ।
हजुर, रहिरहेकै छ। हजुर,
हाम्रा नेताहरूप्रतिको त्यो उनीहरूको चाहिँ कमजोरी, उनीहरूका विकृति विसङ्गतिहरूमाथि प्रहार पनि छ
हजारौँ युवाहरूले जुन आफू खटेर ल्याए प्रजातन्त्र गणतन्त्र, यो छाडातन्त्र भएको अझै लड्नै पर्ने पुरानै यो भइरहेको उसलाई।
ल्याए भएको कुराहरू तपाईँको गजलमा आएको छ। बहरलाई बडो सुन्दर ढङ्गले आत्मसात गर्नुभएको छ र यहाँ एउटा भक्तिको तीलाई मात्रा चढावट गर्नुभएको छ।
हजुर गुरु, हजुर
भक्तिको ती व्याकरण अनुसार त ह्रस्व हुन्छ, तर यहाँ तपाईँले दीर्घको रूपमा प्रयोग गर्नुभएको छ।
हजुर हजुर
यो नै मात्रा चढावट हो।
हजुर,
धेरैलाई थाहा हुँदैन के हो मात्रा चढावट भन्ने। अब यहाँ गाउँदा सल्ल बग्यो, केही थाहा छैन होइन।
बग्यो छैन। हजुर,
अब कतिपय छन्दकाहरूले के भनिदिन्छन्, यो त कहाँ भयो, भएन। तर भक्ति दीर्घ तर दीर्घ उच्चारण हुन सक्यो नि, त्यहाँ अडानमा छ, फेरि अडानमा भएको हुनाले पनि दीर्घ उच्चारण हुन सक्यो।
भएन, गल्ती दोषी गल्ती भयो भनिदिन्छ नि। सक्यो, छ अडानमा छ। हजुर हजुर, हो मात्र चढाएर।
यो नै मात्रा चढावट हो होइन। यस्ता कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। तपाईँलाई फेरि एउटा सजेसन दिन चाहेँ। तपाईँले जुन गजल आफ्नो वाचन गर्दै हुनुहुन्छ नि, त्यो मतलालाई प्रत्येक शेरपछि मतलाको मिश्राई उलालाई मात्रै गरे पनि गर्नुहोस्, दुईटैलाई गरे पनि गर्नुहोस्, या एउटा शेरमा दोस्रो शेरमा आइसकेपछि एउटामा मिश्राई उला मतलाको, अर्को शेरमा मिश्राई सानी, अर्कोमा मिश्राई उला, अर्कोमा सानी, अनि लास्टको पछि फेरि दुईटै।
हजुर हजुर हजुर, प्रत्येक शेरमा। हजुर, हस्, एउटामा सानी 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 दुवै। हस्, अझ
त्यसरी गर्नुभयो भने अझ बढी प्रभावकारी हुन्छ। किनकि गीतको स्थायी जस्तै हो गजलको मतला।
मतला जस मतला उस्तै हो, उस्तै उस्तै हो।
गीतको स्थायी र गजलको मतला उस्तै उस्तै हुन्। त्यसैले त्यो मतलाको महत्त्व छ। गजलमा के भनिन्छ भन्दाखेरि गजलमा मतला पेश करो, कैसा है तुम्हारा मतला, तुम्हारे गजल में मतला कैसा है।
हजुर, गजल वाचन चाहिँ कम गरेको छु मैले गुरु, त्यही भएर नि आदत भइसकेको छैन।
तर पनि राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ तपाईँको वाचनमा।
हजुर, जता पनि कवितै वाचन गर्ने अनि गजल चाहिँ त्यति वाचन नगरे हुनाले पनि त्यो आदतमा आएन, मतलब दोहोऱ्याउनलाई।
ठिक छ, ठिक छ, ठिक छ, त्यो राम्रो छ।
हस्
वाचन गर्ने शैली तपाईँको राम्रो छ। खालि चाहिँ त्यसलाई दोहोऱ्याइदिनुहोस् आगामी दिनहरूका उसमा पनि भन्न खोजेँ। आजै पनि अब अर्को गजलको वाचन गर्ने क्रममा यी कुराहरूलाई गरिदिनु होला है त।
हस् हस्, अब म याद गर्छु। हस् हस् गुरु, हस्।
हामी छलफल गर्दैछौँ। यो साँच्चीकै भ्रम चाहिँ छ नेपाली गजलमा, अझै पनि भ्रम छ।
हजुर
तपाईँ अघि मसित हामी गफ गर्दै गर्दै आउँदा तपाईँले अब गजलमा 75%ले बहर बुझिसकेका छन्, बहरतिर लागिसकेका छन् जुन भन्नुभयो नि, त्यो मैले त्यति बेला त भने, तर होइन, 25% मात्रै बहरमा छन्, 75% त अझै अन्यलमा छन्।
हजुर, 25% अन्यलमा छ।
उनीहरू भ्रममा छन्। उनीहरूलाई कसैले गुमराहमा पारिदिएको छ।
पारेको छ,
ए यी बहरका कुराहरू बेकार कुरा हुन् भन्ने लगाइदिएछ, उनीहरू त्यही पत्याएका छन्।
पत्याएको छ,
र भोलि त्यो आफ्नो यात्राको जुन इतिहासको खण्ड हुन्छ त्यति बेला त्यसले असर पर्छ भन्ने उहाँहरूलाई थाहा छैन। एउटा त्यो कुरा छ।
थाहा छैन त्यो छ। अर्को सूत्रमा भने के हो के हो भनेर डराएर पस्दै नपस्ने एक थरी छन्।
डराएर अब नपस्नेहरूलाई म त अब के भन्न खोजिरहेको छु भन्दा, पहिलो कुरो त लय अब नछाडी जानोस् हे मेरा प्राण अकेली मलाई, ठिक्क ठिक्क अझै छ नि त होइन।
हजुर, मलाई छन्
सागर सिस्नु खाएको बेस आनन्दी मनले कस्तो छल्ल बग्या छ नि त होइन।
बेस आनन्दी मनले।
जे होस्, अब यसरी ती लय चेतनामा नै आउँदा पनि अरू भरि झन् च्याङबा हो च्याङबा, यी च्याङबा हो च्याङबा, 5 अक्षर, मै च्याङ हो मै च्याङ,
च्याङ्बा 3 2 ठ्याक्कै 3 2 3 2 मा छ, 10 मा छ, 6 सेलोमा पनि आउँछ, आउँछ, आउँछ,
यसै यो पनि छ नि, यी लय नै हुने, कहाँ कहाँ अडान छ ठ्याक्कै तामाङ सेलोमा, अब त्यो सेलोमा आउँछ, सबैमा आउँछ। त्यसैले त्यो सामान्य लय चेतना पनि ज्यादै कममा छ, अत्यन्त कममा लय चेतना छ।
कमै छ। हजुर
अब त्यो लय चेतनाको लागि नेतृत्व गरिरहनु भएको पुरानो नेतृत्वदायी भूमिका खेलेको मान्छे हाम्रो ललिजन रावलजी हो, होइन?
हजुर
अब उहाँ आफ्नो किसिमले लागिरहनु भएको छ, त्यसको लागि उहाँले त्यही अक्षर गणना गर्नुहुन्छ, गेडा गन्ने भन्नुहुन्छ, अक्षर गणना गर्नुहुन्छ, अक्षरको त्यही त्यसरी नै गर्नुहुन्छ उहाँले, है।
गर्नुहुन्छ
त्यो पनि उहाँको आफ्नो एउटा धार हो, नेपाली गजलभित्रको एउटा धार हो।
हो।
कमसेकम गीति चेतना त छ त्यहाँ, होइन? गीति चेतना छ।
लय त लयमा आउनु पनि राम्रो हो।
हो। अब नखोलेरै राखिएको बन्द एउटा खाम थियो, होइन?
खाम थियो।
ललिजनजीकै मैले एउटा मतला भनिरहेको छु। नखोलेरै चार, राखिएको चार, बन्द एउटा।
एक 4 एउटा
अब त्यहाँ ए उटा लेख्यो भने एउटा भन्नु पर्यो, दुई अक्षर मान्नु पर्यो।
एउटा
बन्द एउटा चार, खाम थियो चार, होइन?
खामा थियो। 16 16 वर्णको भयो।
होइन, 16 वर्णको, 16 अक्षरको भयो, 16 अक्षरको आक्षरिक उच्चारण, सिलेबल, होइन?
हजुर, 16 अक्षरको। हजुर हजुर।
भित्र के के थियो कुन, बाहिर के के, भित्र के के थियो कुन्ने, बाहिर मेरै नाम थियो।
कुनी भित्र के के थियो कुनी, बाहिर मेरै नाम थियो। हो
लय चेतना चट्ट छ, होइन? त्यसरी नै आउन सक्यो भने अनि बिस्तारै बहरमा त आउन सकिन्छ, है।
हजुर
त्यसैले यो तपाईँ अहिले यो बहर गजल पाठशालामा हुनुहुन्छ।
हजुर
गजल पाठशालामा यो कार्यक्रम धेरैले सुन्नुहुन्छ, धेरै श्रोता हुनुहुन्छ जसले गजलको बारेमा यस कार्यक्रमबाट केही न केही जानकारी पाइन्छ, नयाँ कुरो जानकारी पाइन्छ भनेर पनि रुचि राखेर सुन्नुहुन्छ र केही त्यस्ता बहरका गजलहरू सुन्न पाइन्छ भनेर पनि यो कार्यक्रम सुन्नुहुन्छ र गजलको सिद्धान्तबारे बुझ्न पाइन्छ भनेर पनि यो कार्यक्रम सुन्नुहुन्छ, होइन?
हजुर हजुर पाइन्छ, सुन्नुहुन्छ। हजुर हजुर
अब यो हाम्रो अन्तर्क्रिया हो। अब तपाईँ स्पष्ट रूपमा भनिदिनुहोस्, स्पष्ट रूपमा गजल बहरमा नै हुनुपर्छ या बहर बिना पनि गजल हुन सक्छ?
हजुर। मुख्यतः गजल बहरमै हुनुपर्छ, किनकि यो अरबीबाट आएको र उनीहरूले बनाएको बहर नै सँगसँगै आइरहेको छ, हुनैपर्छ।
हजुर, हो, हो,
तर सिकारुहरूको लागि सुरुमा प्रवेश गर्नको लागि लोक छन्दबाट पसेर छन्द हुँदै बहरमा आउँदा पनि हुन्छ, बहर र छन्दमा बराबर लेख्दा पनि हुन्छ।
पछि हुन्छ, हुन्छ, एकदम
तर पनि गायनको लागि बहर जतिको लचिलो अथवा चाहिँ लयात्मक छन्द पनि नहुन सक्छ।
हो नि त, हो नि त। अब गजलको गायन, गजल गाए कि गीत जस्तो होइन।
हजुर होइन,
गीतमा अन्तराको एउटा छुट्टै लय हुनसक्छ, अनि त्यो थाईको छुट्टै हुन्छ, अन्तराको छुट्टै हुन्छ, होइन?
हजुर हुन्छ, हजुर
यो लय फरक हुन सक्छ र पंक्ति पंक्तिको पनि लय फरक हुन सक्छ, होइन?
हजुर
त्यहाँ मेलोडी कतै कतै के, कतै अक्षर बढी, कतै के हुन सक्छ, होइन?
हजुर।
कहीँ कहीँ आउँछ, यी औँला तिनै हुन् तिमीले चुमेका, परेली तिनै हुन् तिमीले पुछेका।
चुमेका यिनै हुन् तिमीले बुझेका।
अब यो त फौलुन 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 ठ्याक्कै आयो नि त।
आयो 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 गीत हो होइन।
त्यो त गीत हो, त्यो बहर बुझेर लेखेको त होइन गीतकारले, होइन?
हजुर
हाम्रो उसले गाएको, नारायण गोपालले गाएको गीत, होइन?
हजुर हो
अब तर त्यो कस्तो किसिमले बहरमा आएको छ नि, चट्ट बहरमा आएको छ नि, होइन?
हजुर।
त्यो
होइन, छन्दमा नि मैले नि त्यसरी नै पहिला पहिला बहर नजान्दै, सूत्र नजान्दा, सूत्र नि थिएनन्, के को आधारमा लेख्ने नि थाहा थिएन बहरको चाहिँ।
नराम्रै थिएन हो, थिएन हो,
अनि त्यो गजल चाहिँ लोकछन्द लेखेको। म फेरि के बानी थियो सुरु सुरु, अनि जसको गल्ती जहाँ देखेँ नि सुझाव दिइहाल्ने।
दिइहाल्ने हो।
अनि पछि मलाई त्यो एक थरी रिसाएको देख्दाखेरि अनि मलाई के लाग्यो नि, अनि मैले एउटा गजल बसन्त तिलकको छन्दमा लेखेको थिएँ कि माग्दै नमागिकन जो उपदेश दिन्छ पक्कै ऊ एक छिनमा सठमा गनिन्छ भनेर एउटा गजलै लेखेँ क्या गुरु मैले बसन्त तिलकको छन्दमा।
अनि सुझाव रिसाउँछन्, रिसाउँछन्। राम्रो राम्रो हो, तगजुल पनि छ त्यसमा, होइन?
हजुर हजुर।
सब पक्कै त्यो के भन्नु सठमा गर्ने
माग्दै नमागिकन जो उपदेश दिन्छ पक्कै ऊ एक छिनमा सठमा गनिन्छ।
नमागिकन। राम्रो राम्रो राम्रो
त्यस पछाडि मैले नमागिकन दिन नि छोडेँ गुरु सुझावहरू।
हो हो हो। होइन, त्यो अहिले यस्तो छ, अहिले त सुझाव कसैले मसँग त धेरैले आशा गर्छन् नि, पठाउँछन्।
हजुर
ल मैले यो बहर हिजो एकजनाले मेरो बहरको यो गजल हेरिदिनुहोस् त, बहरमा लेखेको छु भनेर पहिला एउटा लेख्यो, अन्त यो त भएन बाबु, न लय चेतना न बहर भनेर मैले जवाब दिएँ।
हजुर
अनि उसले ए मेरो बहरको यो चाहिँ हेर्नुहोस् भने फेरि त्यसमा झन् बहर छैन, यो के बहर हो तपाईँको, यो त बहर त छैन, केही पनि बहर छैन।
सही। हजुर
मैले यसरी भने, फेसबुकमै हो यी कुराहरू भएका, बहर नै छैन, यो त भएन नि बाबु, तपाईँ दुःख नमान्नुहोस् भने।
हो
त्यसपछि ल अब सिक्छु, त्यसै बहरमा त्यत्तिकै कि त्यत्तिकै मेरो यो बहरको कस्तो छ के छ, अनि त्यहाँ अलिकति उ गरिदियो भने तपाईँलाई यो यो भनेर सिकाउनु खोज्यो भने ऊ ठुलो हुन्छन् होइन।
हजुर।
त्यस्ताहरू पनि छन् सिकारमा,
मलाई चाहिँ कसैले मेरो गल्ती देखाइदिए मलाई अचम्मै खुसी लाग्छ, एक थरी फेरि रिसाउने पनि हुँदो रहेछ।
खुसी हुन्छ होइन। म आफै अब गजलमा म 40 सालदेखि लागेका मान्छे हुँ, अहिले पनि म सिकारु विद्यार्थी हुँ नै भन्छु।
हजुर। हजुर।
र मलाई अस्ति मैले एउटा गजल उ गरेको, एकजना भर्खरको कविता लेख्ने एउटा कविले, गुरु यो तपाईँको यो शेरमा यो चाहिँ नआए हुन्थ्यो नि भने कि होइन, यसलाई अलिकति चेन्ज गर्नुपर्ने कि भने।
हजुर।
त्यो उनले मलाई सजेसन दिने, मैले उनले हेरेपछि मलाई भने, अनि मैले तुरुन्तै ओहो बडा राम्रो सल्लाह दिनुभयो बाबु यो त होइन, त बुझ्नेहरूको बोली बिक्यो भन्नुभन्दा नबुझ्नेहरूको बोली बिक्यो भन्ने मैले त्यसलाई चेन्ज गरिदिएँ।
कहिले सबै कहाँ याद हुन्छ र?
त्यो बहरलाई नै मैले चेन्ज गरिदिएँ, बहर भन्दा त्यो शब्दलाई नै चेन्ज गरिदिएँ मैले।
हजुर। ए
प्रसङ्गवश यो मलाई अहिले भर्खर भनिहाल्नु जस्तो पनि लाग्यो। मैले अहिले पनि त्यसरी आफ्ना सिकारु मैले जसले मसँग सिक्दैछन् उनीहरूसित फेरि म सिक्दैछु के, उनीहरूसित म सिक्दैछु, त्यस्तो त्यो खुसी लाग्छ मलाई।
म पनि कति भाइ बहिनीहरूसँग सिकिरहेको छु कति कुराहरू, कति कुरा हामीलाई थाहा हुन्न, उनीहरूलाई थाहा हुन्छ।
यो रहेछ। यो बुझेकाहरूकै बिकेको छ बोली, बुझेकाहरूकै बिकेको छ बोली, नबुझ्नेहरूले बुझेनन् इसारामा।
बोली हरूकै बोली।
यसरी बनाएको थिएँ मैले।
हजुर
यो अलिक चोटिलो भएन गुरु भनेको उसले।
हजुर।
वास्तवमा त्यो बुझ्नेहरूले त बुझ्नेको बोली बुझ्नु भनेको त सकारात्मक भनाइ भयो नि, तगजुल आएन के।
सकारात्मक आएन आएन,
तुरुन्तै उसले भन्ने बित्तिकै मैले अब उसलाई त बहर त थाहा छैन, बहर थाहा नभए पनि उसले पक्रियो कि कुरा, भाव पक्रियो।
थाहा छैन, भाव पक्रियो उसले।
अनि मैले त्यहीँ बस्दा बस्दै चिया खाँदा खाँदै मैले त्यसलाई के गर्ने, नबुझ्नेहरूकै बिकेको छ बोली।
हजुर बोली।
यहाँ त नबुझ्नेहरूको चमत्कार छ नि त, क्षमता नभएकाहरू क्षमतावान बनेका छन्, नबुझ्नेहरूको बोली बिकेको।
बल्ल चमत्कार छ दुनियाँमा, क्षमता बनेका छन्।
यसलाई मैले तुरुन्तै चेन्ज गरेँ, ऊ आफै दङ्ग पऱ्यो फेरि, कति छिटो गर्नुहुन्छ गुरु तपाईँले भनेको होइन। नबुझ्नेहरूकै बिकेको छ बोली, बुझेकाहरूले बुझेनन् इसारा।
बोली बुझेन निसारा बल्ल आयो। हो त, हो त नि, हो त्यसो भन्ने मान्छे चाहिन्छ क्या, चाहिन्छ।
अहिले त गजुल आयो। म आफैलाई त्यो चाहिन्छ, म खुसी हुन्छु। मैले अहिले भने नामै अहिले भर्खर त्यो हाम्रो मिसन अधिकारी भन्ने
हजुर। ए मिसन भाइ।
कविताका बारेमा मसँग निकै बहस गर्छन्, मसँग सिक्छन्, धेरै कुराहरू सिक्छन् उनले है।
हजुर।
र उनले गुरु यो चाहिँ शेरले मलाई छोएन नि, अलिकति कसो कसो के नमिले जस्तो भने कि उनले।
उसले अस्तिको मेरो त्यो बहरको गजललाई नि हजुरले कमेन्ट गरेको गजललाई नि उसले गजल त बनेन होला दाइ, काफियाहरू मिल्या छ भनेको थियो, सिक्दै गरौँला नि त भाइहरू छ भने मैले। अनि यही कमेन्टहरूको नि फेरि कस्तो हो नि गुरु,
त्यस्तो हामी कसैले डाउन गर्नलाई कमेन्ट गर्छन्, डाउन गर्नलाई।
एउटै मैले अग्निको नि दीर्घ बनाएछु त्यो महाकाव्यको उसमा, त्यो छन्द चौतारीमा हालिदिएँ। अब शार्दुल विकृत छन्दमा अग्निभित्र आगोभित्र पसिनसित भने नि हुन्थ्यो बरु,
आगो त स्वतः दीर्घ मिल्थ्यो नि त,
अनि अग्निभित्र भनेर भएछ।
अग्नि दीर्घमा परेको छ नि।
अनि कोषराज गुरुले के भन्नुभयो भने महाकाव्य नै लेखेको मान्छेले अग्निलाई दीर्घ बनाएपछि त अरू बौलाएर हिँडे नि भयो भन्नुभयो।
त्यस्तो कमेन्ट त नगर्नुपर्ने उहाँहरूले त्यसो त।
अनि ल ठिकै छ, तपाईँले मलाई किन त्यसरी गर्नु। फेरि त्यहीँ रामप्रसाद ग्यावलीको एउटा ऊ मैले वाचन गरेर हालेको थिएँ। अनि उहाँ चाहिँ के कमेन्ट गर्नुभयो भने विधालाई विद्या लेख्न मिल्दैन कि प्रभु भनेर उहाँलाई भन्नुभयो।
विधालाई विद्या लेखिएछ।
एउटै गल्तीको कमेन्ट देखाउँदा यत्रो विभेद भनेपछि यो सोचको संस्कार कस्तो होला भन्ने एउटा मनलाई चाहिँ भित्र कता लागिरह्यो क्या।
हो,
हजुर।
होइन, त्यो त्यसरी गर्नुपर्ने त्यो हो।
त्यो त शब्द कस्तो हो भने
होइन, अग्निको यस्तो हुन्छ, कमेन्ट गर्नेले अग्निको आगो बनाउनुहोस् न, छ दीर्घ गो नै दीर्घ छ नि भनिदियो भने बहुत खुसी लाग्छ।
हजुर, त्यो चाहिँ फेरि मलाई थाहा नभएर हो क्या, सबै शब्दमा शब्दकोश हेर्न नि भ्याइँदैन, हेरिँदैन, दिमागमा पहिलेदेखि अघि निने र दीर्घै हुन्छ नि दिमागमा बसिरहेको छ क्या।
अब थाहा हुँदैन, कहिले काहीँ भ्रममा परिन्छ, कहिले त्यो तपाईँको भ्रम थियो। ठिक छ, ठिक छ।
हजुर हजुर, शिक्षा पाइयो।
अब जे होस्, त्यसले पनि एउटा शिक्षा पाइयो, शिक्षा पाइयो।
तर भनाइको मतलब कस्तो हो भने क्या,
कमेन्ट गर्दा शिष्ट भाषामा भयो भने अलिक ऊर्जा मिल्छ।
हो नि, एउटै अर्थ लागे पनि, एउटै अर्थ लाग्यो भने बाटा हिँडिरहँदा कुनै बुढी आइमाईलाई तपाईँ त मेरी आमा जस्तै हुनुहुन्छ आमा भन्यो भने हो बाबु आशीर्वाद दिन्छन्, तपाईँ त मेरो बाबुकी स्वास्नी जस्तै देखेँ मैले भने त मार्दिनँ नि त, अर्थ त एउटै हो नि।
हो नि त, अर्थ त एउटै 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 हो, त्यस्तो पर्छ पर्छ पर्छ।
हजुर, त्यस्तो हुँदो रहेछ गुरु।
यो बडा खुसी लाग्यो।
हजुर,
अब आज जे होस्, गजल बहरमा हुनुपर्छ। गजलको गायन, गजलको पहिलो शर्त गायन, नाटकको पहिलो शर्त मञ्चन भने जस्तै गजलको पहिलो शर्त गायन हो।
गायन हो, मञ्चन भने जस्तै गायन नै हो।
र गजल गायन पनि फेरि आधुनिक गीत जस्तो होइन, यो शास्त्रीयता हुन्छ।
होइन, शास्त्रीयता हो।
शास्त्रीयता र अझ नवशास्त्रीयतावाद पनि भन्छ त्यसलाई।
हजुर,
यो सङ्गीतको नवशास्त्रीयतावादसित गजलको गायकीको निकटतम सम्बन्ध छ नवशास्त्रीयतावादसित है।
बाद, हजुर,
किनकि गजलको जन्म त पछि भयो नि, शास्त्रीय सङ्गीतको भन्दा पनि पछि।
पछि भयो,
यो त 7औं शताब्दीमा अरबी साहित्यमा जन्मियो होइन।
हजुर, जन्म,
त्यसैले पनि यो के भन्दा कविताका प्रभेद मध्ये नवीनतम प्रभेद मानिन्छ यो है।
हजुर हजुर।
अलिकति विशिष्ट हुँदै आएको हो, तस्बिर पछि हुँदै आयो।
यो त कसिदाबाट विकसित हुँदै आएर, प्रेम प्रणयबाट विकसित हुँदै आएर अहिले अब चाहिँ गजल बनेर पनि अहिले त सबै विधालाई समेटेर अब चाहिँ विद्रोहको रागो बालेको छ गजलले त।
सबै सबै पक्षलाई अब यो त के भन्दा हिजो दरबारका कोठीहरूमा भने अब सडकमा होइन, अब यो सडकको विषय बनिसकेको छ नि।
सबै पक्षलाई, विविधलाई, कोठीहरूमा, सडकमा, हजुर, सबै विषयलाई समेटेको छ अहिले त।
त्यसैले पनि गजल त्यो कुरा हो।
गजल
गजलले अब नछोएको क्षेत्रै छैन भन्नुपर्छ।
छैन अहिले त।
गजल हरेक विषयमा लेख्न सकिन्छ, तर त्यसको भाषा कोमल हुनुपर्छ।
कोमल हुनुपर्छ।
यसको प्रमुख कुरा त्यो हो।
हजुर, मैले त थुप्रै गजल अध्यात्ममा पनि लेखिदिएको छु अहिले त।
हुन्छ नि त, अध्यात्ममा मजाले हुन्छ त।
हजुर,
मेरो चाहिँ तपाईँको एउटा त्यो ऊ छ नि त, त्यो जय होस् सबको जय होस्, जीवन मङ्गलमय होस्, यो उसले सुभाष अगमले गाएको छन् होइन।
होस्, हजुर
त्यो मेरो युट्युबहरूमा पनि छ, जय होस् सबको जय होस्, जीवन मङ्गलमय होस् होइन।
हजुर, जय होस्, हस्।
त्यो आध्यात्मिक यो यसमा मैले कहीँ ईश्वर भन्ने शब्द राखेको छैन, तर म आफै पनि अलिकति भएको हुनाले ईश्वर भन्ने शब्द कहीँ पनि छैन, तर मानवीय स्वभाव, मानवीय चरित्र, मानवीय प्रगति उन्नति फरक, धेरै फरक कुरा, धेरै फरक कुराहरू हुन्।
होइन, अध्यात्म भन्नु र धर्म भन्नु अलग हो नि त गुरु। त्यो भएर नास्तिक पनि आध्यात्मिक हुन सक्छ, धार्मिक नबन्ला ऊ।
मैले हुन सक्छ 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 सक्छ। राम्रो कुरा गर्नुभयो, त्यो तपाईँको मेरो कुरा मिल्यो होइन।
हजुर
म आफै अध्यात्म र भौतिकवादको फ्युजनको पक्षमा रहने मान्छे हो, मिश्रणको पक्षमा रहने मान्छे हुँ, तर धर्मका विकृतिहरूको पक्षमा रहँदैन।
हजुर हजुर हजुर, विकृतहरू होइन। मैले अहिलेसम्म सङ्गत गरेको मान्छेमा सबैभन्दा आध्यात्मिक मान्छे रामप्रसाद ज्ञावलीलाई भेटेको छु।
हजुर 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 हजुर, प्रगतिवादी हो एकदमै।
तर उहाँ प्रगतिवादी हो, नास्तिक हो।
हो हो हो
किनभने उहाँको स्वधर्म छ, राम्रो देख्नु, राम्रो खानु, राम्रो हेर्नु, राम्रो गर्नु, कसैलाई नचिडाउनु, उहाँको जुन बानी छ त्यो नै अध्यात्म हो।
हो,
मैले चाहिँ यसरी हेर्छु गुरु।
हजुर हजुर हजुर। ल अब फेरि तपाईँको एउटा गजल सुनौ।
हस् गुरु, म यसबाट यो बहर हजज महजुफमा एउटा गजल लेखेको छु।
ल ठिक छ।
गयौ एक्लै कुनै साथी नडाकेका रहेछौ, नदी तर्दा मलाई नै फलाकेका रहेछौ। जलेबी झैँ थियौ मिठो हलेदो थियो जवानी, दिगो माया लगाउनै नजानेका रहेछौ। गयौ एक्लै कुनै साथी नडाकेका रहेछौ।
ठिक।
सिधा साधा हुने गाई मिचाहा साँड हुन्छ, अँध्यारोमा निकै टाढा लघारेका रहेछौ। नदी तर्दा मलाई नै फलाकेका रहेछौ। सुसेलेरै निकै मिठो सुरिलो गीत गाई, निठुरीको कडा त्यो मन पगालेका रहेछौ। नदी तर्दा मलाई नै फलाकेका रहेछौ। पहारिलो भयो माया जवानीको नसामा, यसै भन्दै जवानी रस निखारेका रहेछौ। गयौ एक्लै कुनै साथी नडाकेका रहेछौ। रुखो बारी कुनै खेती लगाइँदैन भन्दै, रिकापीमा मकै रोपी उमारेका रहेछौ। नदी तर्दा मलाई नै फलाकेका रहेछौ। गयौ एक्लै कुनै साथी नडाकेका रहेछौ।
सुन्दर छ यो।
मफाइलुन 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 फौलुन, यो सूत्रमा छ।
फौलुन। हजुर
यो चाहिँ हजुर महजुफ भन्नुभयो। गयौ एक्लै कुनै साथी नडाकेका रहेछौ। यहाँ चाहिँ आएका आएका काफियाको रूपमा आएको छ।
का। हजुर एका
आएका, यसको स्वर ध्वनि अगाडि आए र पछाडि व्यञ्जन क पछाडिको आकार सहितको व्यञ्जन क सहितको व्यञ्जन आउनुपर्ने छ।
स्वर का आकार सहित। हजुर आयो हजुर
यसरी चाहिँ नराखेका, अब यो नराखेका, फलाकेका, नजानेका, लघारेका, पगालेका, निखारेका, यहाँ आएका भन्ने क्रममा गर्दा यो निलेसित सम्बन्ध हुँदैन यसको।
आएका भएन। हजुर
अनि उमारेकामा पनि उसित सम्बन्ध हुँदैन।
भएन।
आएका आएको छ, रहेछौ रदीफ छ। यो ठिक छ, बडो बहरलाई सुन्दर ढङ्गले आत्मसात गर्नुभएको छ र कतिपय ठाउँमा तपाईँको मात्रा गिरावट, मात्रा मिलावटको कामहरू हैन पनि प्रयोग गर्नुभएको छ।
हजुर
राम्रो लाग्यो तपाईँको यो निठुरीको गर्दाखेरि ठु दीर्घ हुन पुगेको छ है।
हजुर
निठुरीको कडा त्यो मन, मन त सिधै छँदैछ, निठुरीको ठु मात्रा चढावट भएको छ, यहाँ चढावट भएको छ, मात्रा चढावट भएको छ।
ठुट चढावट भएको छ। हजुर
मैले अलिकति के भन्ने गरेको छु भन्दा मात्रा चढावट गर्दा अडानमा मात्रै गरौँ भन्ने मेरो मान्यता छ।
हजुर
अडान जस्तै छन्दको अन्तिम अक्षर चाहिँ पाउको अन्तिम अक्षर ह्रस्व छ भने पनि दीर्घ मान्ने छ भने गजलमा हामीले सकेसम्म अडानमा मात्रै, जहाँ तपाईँ अडानमा जानुहुन्छ त्यहाँनिर ह्रस्वलाई पनि दीर्घ छ आउँछ, छु आउँछ, हुँ आउँछ।
मान्ने अडानमा गरौँ। हजुर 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 छन्।
नेपालीमा त यस्ता धेरै शब्द छन् नि होइन। त्यस्तोमा चाहिँ अकार छ भने पनि हामीले दीर्घ मानौँ र सकेसम्म अगाडिपट्टि मेरो हाम्रा श्रोताहरूसँगको पनि निवेदन हो यो होइन।
हजुर हजुर हो।
तपाईँ आफै धेरै बुझ्नुहुन्छ त्यो, यति भनेपछि मलाई थाहा छ,
होइन यो त्यति बेला लेखियो जति बेला त्यो रसौलाई दीर्घ बनाउन चढावट गर्न मिल्छ भन्ने हिसाबमा।
सके मिल्छ भन्ने हो। अरू कहीँ पनि छैन, तपाईँ मजाले मिलिएको छ नि।
हजुर
त्यो त गयौ एक्लै नदी तर्दा जलेबी झैँ होइन, जलेबी अब दिगो माया यस्तो सिधा सादा अँध्यारो है ठाक ठाक सुसे लिएर यस्तो आएको छ।
हजुर
पहाडिलो कति राम्रो आएको छ होइन।
हजुर
यसै भन्दै पहाडिलो रिलाई पहाडिलो भन्दाखेरि रि व्याकरण अनुसार ह्रस्व हुन्छ, त्यो यहाँनिर दुई ठाउँमा मात्रै तपाईँको बिचमा त्यो ह्रस्वलाई दीर्घ बनाइएको छ, मात्रा चढाव गरेको ठिक छ।
रसो हुन्छ। हजुर हजुर बनाइयो। हजुर
यो त गाउन त फर्स्ट क्लास छ, फेरि यसमा कुनै ऊ छैन, कुनै अवरोध छैन।
फर्स्ट क्लास छैन छैन छैन।
हेर्नुहोस् है, मैले खालि छोटो जानकारी मात्रै, यसमा पनि अझै हामी ख्याल गऱ्यौँ भने, अझै तपाईँ पनि ख्याल गर्नुभयो भने, तपाईँले भन्नु नि गजलको सङ्ग्रह निकालेको छैन होइन, मैले अहिले निकाल्न लागेको भएको छैन जस्तो लागेको छ।
हजुर हजुर अब ख्याल गर्नु अझै हामी ख्याल गरेर जानुपर्ने गर्ने। हजुर हजुर
अब तपाईँले यस्ता यस्ता कुराहरूलाई मजाले सुधार्न सक्नुहुन्छ होइन।
हजुर हजुर हो त्यही त्यही।
भोलि तपाईँको सङ्ग्रह आउँदा यी पनि त्रुटि नआउन्, यी पनि दोष नआउन् होइन।
हजुर हो
अडानमा त्यो भयो भने हुन त अब यो बहर बहारले पनि कतिपय कुराहरूलाई स्वीकार गरेको छ, यी कुराहरूलाई स्वीकार गरेको छ, मलाई थाहा छ।
हजुर छ।
यस विषयमा मैले आवाजीहरूसित पनि बसेर एकचोटि अलिकति कुरा गर्नुपर्ने छ होइन।
हजुर
अडानमा ह्रस्वलाई दीर्घ पनि लैजाउँ, तर अडानभन्दा अगाडिको ह्रस्वलाई अलिकति कस्तो कस्तो लाग्छ, कहीँ थाहा नै पाइँदैन है, कहीँ कहीँ थाहा नै पाइँदैन, कहीँ चाहिँ अलिकति देखिन्छ।
हजुर हजुर थाहा नै पाइँदैन।
सुन्दर छ। ल, तपाईँलाई यसको लागि पनि धेरै धेरै धन्यवाद छ। विविध अब तपाईँले अहिलेसम्म तिनवटा सुनाउनु कि चारवटा सुनाउनु भयो?
चारवटा भयो, तिनवटा भयो क्यारे, तिनवटा भयो।
तिनवटा सुनाउनु भयो, तिनटै अलग अलग बहरका सुनाउनु भएको छ। यो नै तपाईँको विशेषता हो।
हजुर
तपाईँको बहरमा तपाईँको कलम बडो रफ्तारमा चलिरहेको छ भन्ने कुराको प्रमाण यो हो।
हजुर गुरु।
मलाई एकदम खुसी लागेको छ।
हजुर
अब यस्तो भयो, हाम्रो समय अब अलिक कम छ है, त्यसैले फेरि पनि तपाईँको लगत्तै अर्को एउटा तपाईँलाई मन परेको गजल फेरि पनि सुन्न चाहेँ।
हजुर हजुर
कमसेकम चारवटा गजल त तपाईँका गजल हाम्रा श्रोता वृन्दले सुन्न पाउनु पर्यो, मैले पनि सुन्न पाउनु पर्यो।
हजुर
तपाईँलाई अलिकति मन परेको र अलिकति तगजुल भएको त्यस्तो कुनै गजल तपाईँको आओस्।
हजुर म अब बहर बाफिरको एउटा गजल सुनाउँछु गुरुले।
वाफिर।
दया र माया घृणा मिलेको पुरै कहानी छ जिन्दगानी, छ आश धेरै प्रयास मेरै अझै जवानी छ जिन्दगानी। यतै बसौँ है छ रात सिँगै गरौँ छ बाँकी कुरा हजार, भन्यौ तिमीले म बस्न थाले नयाँ किटानी छ जिन्दगानी।
राम्रो।
दया र माया घृणा मिलेको पुरै कहानी छ जिन्दगानी, छ।
आश धेरै प्रयास मेरै, अझै जवानी छ जिन्दगानी। डुबाइदिन्थ्यौ तिमी मलाई, म डुब्न थाले ठुलै कुवामा। न डुब्न सक्ने न उत्रने भो, र घाम पानी छ जिन्दगानी। दया र माया घृणा मिलेको पुरै कहानी छ जिन्दगानी। छ आश धेरै प्रयास मेरै, अझै जवानी छ जिन्दगानी।
अझै जवानी छ जिन्दगानी।
निराश टाढा भगाऊ साथी, हुँदैन आशा बिना भरोसा। छ शक्तिशाली अठोट हाम्रो, डढे खरानी छ जिन्दगानी। दया र माया घृणा मिलेको पुरै कहानी छ जिन्दगानी। छ आश धेरै प्रयास मेरै, अझै जवानी छ जिन्दगानी।
सुन्दर।
मिठो छ बोली भने सबैले,
मिठो छ बोली भने सबैले,
अपार माया गरिरहन्छन्। बनेर सीता बुझे त रामजी, हुने निशानी छ जिन्दगानी। दया र माया घृणा मिलेको पुरै कहानी छ जिन्दगानी। छ आश धेरै प्रयास मेरै, अझै जवानी छ जिन्दगानी। हजुर,
सुन्दर। ल, यो चाहिँ यो पनि अति सुन्दर बहर हो।
हजुर
यो चाहिँ मफाइलातुन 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 मफाइलातुन। म त तुरन्त पक्रिदिन्छु अर्कान है।
हजुर, हजुरलाई त अर्कान त कण्ठै पुरै, मलाई चाहिँ गाह्रो छ, म त दुई चारवटा मात्रै सक्छु।
यो मफाइलातुन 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 मफाइलातुन। यो सुन्दर यो बहरमा यो अर्कानमा लेख्न सक्नु यो पनि राम्रो गर्नुभएको छ तपाईँले, खुसी लाग्यो। अनि तपाईँको खास मलाई के लाग्यो भन्दा विविध बहरहरूलाई प्रयोग गर्न सक्नु भएको छ है, विविध बहरहरूलाई प्रयोग गर्न सक्नु भएको छ।
हजुर
साधना निरन्तर चाहिन्छ हैन।
हजुर
तपाईँ अब बहरको लागि कमजोर हुनुहुन्न, मैले तपाईँलाई यस्तो पाएँ, बहरको लागि तपाईँ कमजोर हुनुहुन्न।
हजुर,
अब त्यसको तगज्जुल, त्यसको भाव पक्ष, त्यसको चोटिलोपन त तपाईँ आफै बुझ्नु भएको छ गजलमा।
यी सुरुवातका हुन् गुरु, यो त धेरै वर्ष अगाडिका हुन्।
बुझेको छ, होइन। मैले यसलाई कमजोर भनेकै होइन।
हजुर, अब हजुर, अब हजुरहरूको यति साथ र यो हौसला पाएपछि त सायद योभन्दा अझ राम्रो गर्न सकौँला भन्ने इच्छा।
तपाईँ बहरमा यदि लेख्न सकिरहनु भएको छ, तपाईँ अब सक्नुहुन्छ बिस्तारै, के भन्दा। हजुर, अब त्यसो, हजुर, ल ठिक छ। अब करिब करिब हाम्रो समय टुङ्गिसकेको छ। अब तपाईँलाई केही कुरा भन्न छ भने, हाम्रा श्रोताहरू समक्ष केही कुरा भन्नु छ भने भन्नुहोस्।
हजुर गुरु, म त सम्पूर्ण श्रोताहरूलाई यही भन्न चाहन्छु कि गजल लेखिन्छ भने सकिन्छ बहरमै लेखौँ, त्यति पनि सकिन्न भने लोक छन्द या छन्दमै प्रयास गरौँ।
हजुर हजुर
प्रयास गरेर नहुने केही पनि छैन दुनियाँमा।
हजुर हजुर
मैले पनि धेरै मेहनत गरेपछि मात्रै छन्द बहरमा आउन सकेका हो।
हजुर
अझै पनि तकज्जुल मेरो कमजोर पक्ष नै छ, म स्वीकारिरहेको छु, गुरुहरूबाट सिकिरहेको छु।
हजुर हजुर। होइन, राम्रो कुरा, राम्रो कुरा। हो हो
त्यो भएको हुनाले सिक्ने क्रम त कहिले पनि सकिँदैन।
हो
नडराइकन धक नमानिकन सोधी सोधी मजाले बहरमै आउँ, सकिँदैन भने लोक छन्दबाट प्रवेश गरौँ, सो छन्दमा चाहिँ गजल सकेसम्म नलेखौँ।
हो हजुर।
सबै श्रोताहरूबाट लाई यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। मेरो शुभेच्छा पनि यही नै छ सबैमा।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई। आज अब हामीलाई समय समापन भएको संकेत आइसकेको छ। प्रिय श्रोतावृन्द, आज महादेव अधिकारी ज्यूसँग केही भलाकुसारी भयो र उहाँका केही गजलहरू सुन्यौं र उहाँका मूलत उहाँका सबै गजलहरू बहरबद्ध छन् र उहाँले आज व्यक्त गर्नुभएका, प्रस्तुत गर्नुभएका चारवटै गजलहरू पृथक पृथक बहरमा छन्। बहरमा कसरी गजल लेखिन्छ भन्ने कुराको प्रमाणका रूपमा उहाँका गजलहरूलाई पनि हामीले लिन सक्छौं। तपाईँहरूले यो कार्यक्रम सुनिदिनु भएको छ, कस्तो लागेको छ, के लागेको छ, आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। आजलाई तपाईँहरू सबैसँग बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।